अन्तिम इच्छा भनेको कसरी सोधिन्छ हैन, त्यो विषय पनि हो नि त। अन्तिम भन्ने साथीकै चाहिँ अब के फाँसी दिने बेला सोधियो हैन, कि अथवा चाहिँ अब संसारबाटै बिदा हुने बेला सोधिने खालको हैन, त्यो खालको चाहिँ प्रश्न जुन प्रहरीले सोधिराखेको छ त्यही पनि राति आएर हैन र आउट ड्रेसमा आइराखेका छन् हैन, र सबै कुरा त्यसरी आउँदा त अलिकति डर हैन, धेरै डर लाग्न सक्छ नि त। कहिले राति 12 बजे गुन्डागर्दी शैलीमा लगेर चाहिँ गिरफ्तार गरिदिने, कहिले साँझ परेपछि गएर गरिदिने हैन, कहिले तपाईँको पक्राउ पुर्जी नै नलिकन गएर चाहिँ प्रहरीले पनि गुन्डागर्दी शैलीले चाहिँ त्यो खालको व्यवहार गरिदिने ले त आशंका त पैदा हुन्छ नि जनतालाई हैन। यो त पटक पटक पहिला राजा पनि त्यही हिसाबले चाहिँ दरबार हत्याकाण्ड भएको थियो, त्यो अहिले पनि थाहा छैन कसले गर्यो कसले गर्यो हैन, कसरी भयो, अहिलेसम्म त्यो छानबिन हुन सकेको छैन। मदन भण्डारी त्यसै गरी सकिएका हुन् हैन, मदन भण्डारीलाई कसले सक्यो त हैन, कसले सिद्ध्यायो त्यो नै अहिलेसम्मको छानबिन भएको छैन, हुँदैन होला पनि सायद, राम्रो व्यक्तित्वहरू नआए र त्यो दण्ड चलाउँछ भने हामी दण्डित हुन पनि तयार छौँ।
होइन, कुलमान घिसिङलाई तपाईँले होइन लड्न मर्न तयार।
देशको लागि लड्न मर्नै तयार भएर देख्नु भएन, हिजो पटक पटक हामी जेल पनि गयौँ, हाम्रा मुख थुनिए, हामीलाई बोल्ने अधिकारबाट वञ्चित गराइयो हैन, हामी धेरै पटक चाहिँ हिरासत पऱ्यौँ, धेरै पटक जेलसम्म पुगेर आयौँ हामी।
नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद सर तपाईँहरूको सम्पूर्ण मिडियामा।
आराम हुनुहुन्छ?
हजुर ठिक छु।
तपाईँ चाहिँ नि रबि लामिछानेलाई समातेर रातारात उहाँ बुटोल लगिसक्यो, तपाईँ माइती घरमा आएर न्याय दे न्याय दे भन्दै हुनुहुन्छ, किन बस्नुभयो यहाँ?
होइन, किन भन्दा पनि अब जुन चाहिँ सङ्ख्यात्मक हिसाबबाट चाहिँ रबि लामिछानेलाई पटक पटक चाहिँ राज्यले गिरफ्तार गरिराखेको छ होइन। राज्यले गिरफ्तार भन्दा राज्य आतङ्क भनौँ, राज्य आतङ्क जुन मचिराखेको छ पछिल्लो समयमा, यो चाहिँ हामीलाई शोभनीय छैन र हामी
होइन, अहिले त अदालतले नै थुनामा पठाउनु भनेर भन्यो नि त उच्च अदालतले।
होइन अदालतलाई होइन, अब ठिक छ उहाँको अदालतको आदेश हामी सबैले पालना गर्नुपर्छ, नियम कानुन सबैलाई बराबरी लाग्ने हो होइन, नियम कानुनको चाहिँ हामी परिपालना गर्छौँ र मान्नु पनि पर्छ र हामीले मानि पनि आएका छौँ। र रबि लामिछाने उहाँले पनि मान्दै आउनुभएको छ, मानेकै छ, पालना गरिरहनु भएकै छ होइन। र त चाहिँ उहाँ भागेर कहीँ जानुभएको थिएन होइन, र जुन चाहिँ तारिकमा छोडिराखेको थियो त्यो तारिकमा नि उहाँ चाहिँ गइराखेको धाइराखेको होइन, अब त्यहाँका बयानहरू चाहिँ दिइराखेको हामीले देखिरहन्थ्यौँ र पटक पटक अरू अन्य अदालतहरूबाट पनि चाहिँ फैसला हुँदै आइराखेको छ नि त। र अन्य अदालतहरूमा नि उहाँले चाहिँ त्यो फैसला भएर पनि केही धलौटीहरू दिएर चाहिँ बाहिर निक्लिरहनु भएको अवस्थामा त्यहाँ पनि चाहिँ अगाडि चाहिँ धलौटीमै रबि लामिछानेलाई छुटाउने अथवा त्यहाँ चाहिँ उ गर्ने भन्ने भइरहेको थियो होइन। अब फेरि पछि चाहिँ अचानक हिसाबले फेरि चाहिँ जुन अदालतले आदेश दियो त्यो चाहिँ अलिकति आशंका पनि उब्जियो के पछिल्लो समयमा।
होइन, छापामार शैलीमा राति नै रबि लामिछानेलाई घरमै पुगेर प्रहरीले चाहिँ नि तपाईँको अन्तिम इच्छा के छ भनेर सोधेको छ, यसको पछाडि के हुन्छ रहस्य?
हो
तपाईँ नहाँस्नुहोस् है, हामी एकदम गम्भीर कुरा गरिरहेको छौँ।
होइन, एकदमै हो जुन तपाईँले कुरा गरिरहनु भएको छ होइन, र यो चाहिँ एकदमै त्यो गम्भीर भन्दा पनि गम्भीरै हो। त्यो एउटा चाहिँ जुन प्रहरीले अब सामान्य प्रहरीले सोधेको भए त अथवा झुकिएर अथवा केही भएर चाहिँ सोध्नुभयो होला होइन, अथवा चाहिँ त्यो हतारमा चाहिँ गर्दाखेरि केही हतारमा जुन काम गर्दा नै बिग्रिन्छ त्यो होला भन्ने होला होइन। तर पनि डिएसपी जस्तो मान्छेले चाहिँ होइन अलिकति जिम्मेवारी नै वहन गरेको व्यक्ति नै गएर चाहिँ त्यो कुरा सोद्धा चाहिँ आश्चर्य होइन, आश्चर्य पनि लागेको र डर पनि होइन, आम नेपालीहरूलाई डर पनि पैदा भयो जति आसोपाहरूमा होइन।
होइन, के मानेमा डर लाग्यो तपाईँलाई ल भन्नुहोस् त?
त्यो अन्तिम इच्छा भनेको कसरी सोधिन्छ होइन, त्यो विषय पनि हो नि त। अन्तिम भन्ने साथीकै चाहिँ अब के फाँसी दिने बेला सोधियो होइन, कि अथवा चाहिँ अब संसारबाटै बिदा हुने बेला सोधिने खालको होइन, त्यो खालको चाहिँ प्रश्न जुन प्रहरीले सोधिराखेको छ त्यही पनि राति आएर होइन र आउट ड्रेसमा आइराखेका छन् होइन, र सबै कुरा त्यसरी आउँदा त अलिकति डर होइन, धेरै डर लाग्न सक्छ नि त। त्यो रवि पनि आत्तिराखेका छन् होइन,
होइन, रविले अगाडि पत्रकार सम्मेलनमा भन्नुभएको थियो मलाई यिनीहरूले मार्न पनि सक्छन् भनेर भन्नुभएको थियो।
होइन हो अगाडि जुन उहाँले त्यो खालको अभिव्यक्ति दिनु होइन, त्यो खालको चाहिँ आफूले सोचेर त्यो चाहिँ नागरिकहरू बिच प्रस्तुत गर्नु र त्यही कुरालाई लिएर आज जुन उहाँले केही कुराहरू खोल्छु भनेर एउटा चाहिँ विशेष आम भेला र रासोपाको चाहिँ सङ्गठन निर्माण गर्नको लागि, रासोपाको चाहिँ पार्टी बनाउनको लागि होइन, र आम भेला पनि उहाँले आफ्नै क्षेत्र नम्बर चितवनको 2 नम्बरबाट उहाँले आज गर्दै हुनुहुन्थ्यो होइन, र विशेष टार्गेट त्यो पनि बनेको हुनसक्छ राजनीतिक दललाई होइन, विभिन्न कुराहरू हुनसक्छ। र त्यो कुरा आज हुँदै गर्दाखेरि हिजो नै चाहिँ गिरफ्तारी हुनाले चाहिँ एकदमै आशंका चाहिँ उब्जेकै छ। यो राजनीति प्रतिशोधै हो।
होइन, रविले भनेको थिए म आफै न्यायालयमा म गिरफ्तारी दिन्छु भन्दा भन्दै गएर प्रहरीले भोक्रे ठाक लाएर निकालेको अवस्था छ।
हो, होइन, त्यो त होइन, त्यो त हो होइन।
यसले के सङ्केत गर्छ ल छातीमा हात राख्नुहोस् तपाईँ।
अब छातीमा हात हामीले राखेर भन्नै परेन, हामी त रवि को लागि होइन कि रवि जस्तै व्यक्तिहरू अन्य जो सुकै हुन् क्या, देशको लागि, जनताको लागि होइन, र समाजको लागि काम गर्ने व्यक्तिहरूलाई त हामीले जहिले पनि हामीले साथ दिएकै हौँ, दिन्छौँ पनि होइन। हिजोका दिनमा पनि दिएका थियौँ र भोलिका दिनमा पनि दिन्छौँ। जे होस् बिराउनु भएन, डराउनु भएन होइन। र उहाँले गल्ती गरेकै हो है, अहिले कानुनले पनि उहाँलाई बाँधिराखेको छ, त्यसलाई हामीले पनि सघाउनु पर्ने हुन्छ, उहाँले पनि सघाउनु पर्ने हुन्छ। गल्ती छ भने होइन, गल्ती छैन भने पटक पटक चाहिँ यसरी राज्यले एउटा आतङ्क शैलीमा, गुन्डागर्दी शैलीमा त्यसरी कब्जै गर्ने, त्यसरी एक व्यक्तिलाई पटक पटक राजनीतिको आडमा लाएर हरेक पटक चाहिँ दुःख दिने किन अचानो बनाइराखेका छन्, त्यो पनि कुरा हो क्या। त्यो हो नि त नेपाली जनताले अब बुझ्नुपर्छ, अब चाहिँ जाग्नुपर्छ, लाग्नुपर्छ म भन्छु क्या। अब खौदारी अब यी त्यस्तो हो नि, यो राजनीति नै हाम्रो लागि काम रहेनछ होइन। र पुराना यी दलहरूबाट
होइन, यहाँ राजावादीहरूको भागाभाग छ होइन, गणतन्त्रवादी भनिएका सुन्दर फुल भनिएका बालेन हर्कहरू रविहरूलाई यति बेला सरकारले लात हान्दै निकाल्दैछ। कुलमानलाई लात हान्दै निकाल्यो, बालेनको महानगरमा गगनदम हो।
होइन, त्यो त दम्ब हो होइन। अहिले जुन खालको सरकारको चाहिँ रवैया छ, दम्ब छ, त्यसको चाहिँ हामी घनघोर आपत्ति पनि छ र हामी त्यसैको विरोधमा हामीले पटक पटक धेरै आन्दोलनहरू पनि गर्दै आएका छौँ र अहिले पनि हामी सडकमै छौँ होइन। र हामी सडकबाटै आवाज चाहिँ गरिरहेका छौँ, तर पनि उहाँहरूले हाम्रो आवाज कहिले पनि सुनिदिनु भएन र कहिले सुन्नु पनि हुन्न जस्तो मलाई लाग्छ। जुन खालको उहाँहरूको चाहिँ दमन छ, एउटा दम्ब छ होइन, हामीले गरेदेखि के हुँदैन होइन, हामी नै सर्वश्रेष्ठ हो, हामी त बाघ सिंह हो होइन, हामी सबै थोक हो, हामीले गऱ्यो भने के हुँदैन, के हुन्न होइन। यस्तो खालको अहम घमण्ड छ उहाँहरूमा। र एमाले काङ्ग्रेस मिलेपछि अब सर्वस्व नै हाम्रो एमाले काङ्ग्रेसको हो, देशै हाम्रो हो भन्ने खालको जुन दम्ब छ र त्यसैको चाहिँ भइरहेछ क्या यो सबै होइन। त्यही दम्बले गर्दाखेरि चाहिँ आज यो चाहिँ विपत्ति, यो आपत्ति र यो खालको चाहिँ नेपाली जनताले भोगिरहेका छन् होइन।
होइन, नेपाली जनताहरू तिनको नेपाली जनता सशङ्कित भएको छन्, आतङ्कित भएको छन्, कतै रबि लामिछानेलाई सिध्याउने हो कि के हो, अन्तिम इच्छा सोधेछन् भनेको छन्।
होइन, यो त खेलमा लागेका हुन् होइन। पहिलाको जस्तो योभन्दा 30औँ वर्ष 40औँ वर्ष अगाडि मदन भण्डारी को पालाको जस्तो पनि चाहिँ लगभग मदन भण्डारी जमानामै बनाइसक्ने हो होइन। अहिलेको यो खालको अवस्था हेर्दा चाहिँ रबि लामिछानेले मात्रै होइन, रबि लामिछाने जस्ता अहिलेका कुलमान घिसिङलाई नै यिनले सिद्ध्याउँथे होइन, बालेन शाहलाई नै सक्थे र अन्य अन्य व्यक्तिहरू यस्तै अब देश र जनताको लागि केही गर्छु भन्ने एउटा हुटुटी लिएर हिँडेका व्यक्तिहरूमाथि चाहिँ यी राजनीति पुराना दलहरूको निशाना बनिसकेका थिए र चाहिँ सिधिन्थे पनि होला। र अहिले यो प्रविधिको जमाना, सामाजिक सञ्जालको जमाना, एउटा यो पनि पावर मान्छु क्या म होइन। यही कुराहरूले गर्दा मात्रै चाहिँ बाँचिराखेको देख्छु क्या मैले होइन।
होइन, चितवनबाट रातारात पोखरा लगियो 1 बजे 2 बजे रातमा।
बचाइराखेको चाहिँ होइन, बचाएकै यो सामाजिक सञ्जालले नै बचाएको टिकाएको अब चिनाएको भन्ने नै अब अहिलेका नयाँ जुन हामीले स्वीकारेका छौँ र नेपाली जनताले स्वीकारेका छन्, भोलि भविष्य पनि नेपालको उहाँहरूबाटै नै हुन्छ भन्ने एउटा हामीले आशा गरिरहेका छन् होइन। त्यस्ता व्यक्तिहरूलाई चाहिँ बचाएको भनेकै सामाजिक सञ्जालले नै छ क्या। यदि यो सामाजिक सञ्जाल नहुने थियो भने मदन भण्डारी पहिला नै बनिसक्थे रबि लामिछाने होइन। मैले भने बालेन शाह पहिले नै बन्ने हो, अहिले पनि पटक पटक चाहिँ यत्रो हुँदा त आँखाको तारो बनिरहेका छन्। कहिले राति 12 बजे गुन्डागर्दी शैलीमा लगेर चाहिँ गिरफ्तार गरिदिने, कहिले साँझ परेपछि गएर गरिदिने होइन, कहिले तपाईँको पक्राउ पुर्जी नै नलिकन गएर चाहिँ प्रहरीले पनि गुन्डागर्दी शैलीले चाहिँ त्यो खालको व्यवहार गरिदिने ले त आशंका त पैदा हुन्छ नि जनतालाई होइन। यो त पटक पटक पहिला राजा पनि त्यही हिसाबले चाहिँ दरबार हत्याकाण्ड भएको थियो, त्यो अहिले पनि थाहा छैन कसले गर्यो कसले गर्यो होइन, कसरी भयो, अहिलेसम्म त्यो छानबिन हुन सकेको छैन। मदन भण्डारी त्यसै गरी सकिएका हुन् होइन। मदन भण्डारीलाई कसले सक्यो त होइन, कसले सिद्ध्यायो त्यो नै अहिलेसम्मको छानबिन भएको छैन, हुँदैन होला पनि सायद, राम्रो व्यक्तित्वहरू नआए होइन।
होइन, कुलमान घिसिङलाई तपाईँले भन्नुभएको थियो फेरि विद्युत प्राधिकरणमा ले होइन भने हामी घनघोर आन्दोलन गर्छौँ भन्नुभएको थियो। तपाईँहरू अहिले डरले कुरो लाम ठोक्नुभयो, सडक छोड्नुभयो तपाईँहरूले।
होइन, हामीले गऱ्यौँ होइन, अहिले होइन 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 त्यस्तो डर होइन, होइन त्यस्तो केही पनि होइन। हामी सडकमै छौँ, हामीले ऊ गरिरहेछौँ होइन, उहाँहरूको लागि आवाज उठाइरहेका छौँ। हामीले त रविलाई पनि साथ दिइराखेका छौँ, बालेनलाई पनि साथ दिइरहेका छौँ हामी युवाहरूले होइन। हामीले कुलमान घिसिङलाई पनि साथ दिएका छौँ। जति चाहिँ यो राज्यले अपमान गरेको छ, राज्य लागेको छ होइन, राज्य शत्रु बनेको छ भने हामी मित्र बनेर चाहिँ हामीले साथ दिइरहेका त छौँ नि हामीले होइन।
होइन, तपाईँले अन्यायको विरुद्धमा आवाज उठाउन धेरैचोटि जेल नेल पर्नुभयो तपाईँ।
तर होइन, हामीले कैयौँ पटक परेका छौँ र अझै पनि यस्तै गरियो भने परिन्छ होला, हामी पर्न पनि तयार छौँ होइन। जे होस् हामी देश जनताको लागि र एउटा समाज परिवर्तनको लागि हिँडेका युवाहरू हौँ। हामी कुनै पनि हामी डरमा हामी कदापि पनि पछाडि हट्दैनौँ, हामी डराउँदैनौँ होइन, हामी बिराउँदैनौँ, डराउँदैनौँ, हामी नराम्रो काम गर्दैनौँ र गर्नेलाई पनि छोड्दैनौँ र त्यो नछोड्दै गर्ने क्रममा हामीलाई पनि त्यो राज्यले तानबान गर्छ र त्यो दण्ड चलाउँछ भने हामी दण्डित हुन पनि तयार छौँ।
होइन, लड्न मर्न तयार
देशको लागि लड्न मर्नै तयार भएर देख्नु भएन, हिजो पटक पटक हामी जेल पनि गयौँ, हाम्रा मुख थुनिए, हामीलाई बोल्ने अधिकारबाट वञ्चित गराइयो होइन, हामी धेरै पटक चाहिँ हिरासत पऱ्यौँ, धेरै पटक जेलसम्म पुगेर आयौँ हामी होइन। के का लागि त होइन? हामी यदि डराउँथ्यौँ भने हामी मर्नदेखि डराउँथ्यौँ, हामी लड्नदेखि डराउँथ्यौँ, सबै गर्थ्यौँ भने त हामी किन पटक पटक आन्दोलन गरिरहन्थ्यौँ?
होइन, आन्दोलन गर्दै सडकमा आउनेहरूलाई त सरकारले गोलीसम्म चलाएको छ, तपाईँले थाहा पाउनुभयो नि।
किन पटक पटक हामीले जनताको लागि होइन चलाओस् न होइन, चलाओस् होइन, हामी तयार हिजोकै दिनमा नि भएको मान्छे हो नि, हामी आज मात्रै होइन नि त, हामी जहिले तयार छौँ होइन, जहिले तयार छौँ र तयार हुन्छौँ पनि।
होइन, गोली चलाउन छाती थाप्नु तयार तपाईँ अब?
तर देशको लागि होइन होइन होइन, देश कतातिर जान्छ भन्दा नि देश कतातिर लान्छन् भन्ने कुरा हो क्या होइन।
होइन, अब देश कतातिर जान्छ ल भन्नु त, देश कतातिर जान्छ त? ठ्याक्कै छाती
देश त अब कतातिर जान्छ भने देश त कतै जानु भएन, हाम्रो नेपाल देश हो, नेपाल नै हुनु पर्यो र नेपाल नै बनाउनु पर्यो होइन, अरूको ऊ होइन, नेपाल बन्नु पर्यो। तर नेपाल यिनीहरूले बनाउँदैनन् र यिनीहरूले देश कतातिर अब इन्डियातिर लान्छन् कि चाइनातिर लान्छन् कि अस्ति अमेरिका लान खोजिरहेको थियो, अझ चाहिँ त्यहाँका राष्ट्रपतिले चाहिँ जे होस् हामीले हिजोका दिनमा चाहिँ यो एमसिसी ठिक छैन है होइन, एमसिसी गलत हो भनेर पनि हामीले हिँडेका थियौँ र आन्दोलन पनि गऱ्यौँ, हामीले पटक पटक चाहिँ राज्यलाई खबरदारी पनि गऱ्यौँ। तर राज्य नै लागिसकेपछि कसको के लाग्छ भन्नुहुन्थ्यो रबि लामिछानेज्यूले, सायद त्यही नै भइरहेको होइन।
होइन, यहाँ साराका सारा गुरुहरू यति बेला विद्यार्थी पढाउन छोडेर, विद्यालय छोडेर तपाईँ त सडकमा आएको छ, यो सरकारले किन सुन्दैन उनीहरूको माग?
होइन, यो निरङ्कुश सरकारै छैन त, अनि कसरी सरकार नभएको देशमा कसरी चाहिँ सुन्छ भने?
होइन, केपी ओली के त प्रधानमन्त्री होइन?
सरकारै छैन। केपी ओली भनेको एउटा क्लबका चाहिँ म्यानेजर हुन् होइन, हामी त त्यही भन्छौँ, उहाँ चाहिँ एउटा अध्यक्ष मात्रै हो क्या, सीमित क्लबको, देशको होइन नि। देशको यदि उहाँ हुनुहुन्थ्यो भने त देशको लागि केही हुन्थ्यो होला क्या होइन। देशको लागि के चाहिँ गर्नु भएको छ त उहाँले? 2-3 पटक प्रधानमन्त्री भइसक्नुभयो, त्यो पहिला पहिला पुरानाको त छोडिदिउँ न।
होइन, 14-14 वर्ष जेल बस्नुभयो यो व्यवस्था ल्याउनको लागि, नेल बस्नुभयो।
ए बाबा, त्यो जेल भन्ने कुरो त अब तपाईँको जेल बस्ने मान्छे सबै सध्य हुन्छन्, सबै ऊ हुन्छन् भन्ने हो र जेल त उहाँले बिगार गर्नुभयो होइन, उहाँले केही गर्नुभयो र त जेल बस्नुभयो, त्यो त देशको लागि बसेको होइन नि त उहाँ होइन, आफ्नो एउटा प्राइभेट काण्डले बस्नु भएको थियो होला होइन, त्यो पनि हो, त्यो जेलको कुरा नगर्नु।
होइन, रबि लामिछानेलाई अब जेलमा लगेर कोचे हाले, अब के हुन्छ उहाँको राजनीतिक भविष्य के हुन्छ ल भन्नुहोस् त तपाईँ न्यायप्रेमी जनता हो।
उहाँको राजनीति होइन, त्यो सबै कुरा त अब हामी राजनीति विश्लेषक पनि होइन, हामी राजनीति विज्ञ पनि होइन होइन, राजनीतिक हामी सबै बुझेका पनि छैनौँ र म त्यो धेरै बुझ्न पनि चाहन्न होइन, म त्यो खालको युवा हो र हामी यो व्यथितिको विरुद्धमा बोल्दै गर्ने एउटा चाहिँ देशको विषयमा चासो राख्ने युवा भएको नाताले के भन्छु भने उहाँको राजनीति मजबुत छ, बलियो छ र जबसम्म उहाँले बिराउनुहुन्न तबसम्म उहाँ डराउनु पर्ने कुरै छैन क्या। कि त उहाँलाई मारेरै सक्नु पर्यो, माऱ्यो भने पनि राष्ट्रिय स्वतन्त्र पार्टी मर्दैन राम्रो हिसाबले गयो भने होइन, र उहाँलाई त्यो हैसियतमा उहाँलाई मार्न त सक्दै सक्दैन राज्यले। यदि त्यो गरिहाल्यो भने पनि उहाँले जुन उद्देश्य बोक्नु भएको छ त्यो उद्देश्य चाहिँ हत्तपत्त मर्ने खालको उद्देश्य छैन र यो आम नेपाली जनताले मार्दैनन् भन्ने मलाई विश्वास छ कि
भनेपछि सरकारले दायाँ गरे पनि नेपाली जनता उहाँको साथ।
गर्दैनन्। त्यो त हो, उहाँले अब 84 कहिले आउँछ भनेर पर्खाइमा छन् क्या नेपाली जनता त अहिलेको यो रवैयादेखि कति होइन, गर्नु पर्यो, पत्ता साहब भन्दा पनि गर्नु पर्यो, गर्नु पर्यो।
होइन, 84मा पत्ता साफ हुन्छ यिनीहरूको, त्यसो भने हिसाब किताब गर्छन् जनताले, कसम गर्छन्, कसम गर्छन्।
र अहिले जति यी छरबर भएका छन्, राजावादी भन्दै गरेका छन्, कुनै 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 गणतन्त्रवादी भनेर 4-5 फ्याक भएका छन् होइन।
होइन, कसम खाएर भन्नुहोस् त तपाईँ छातीमा जनता सुध्रिन्छ त्यसो भने अब जनताले हिसाब किताब गर्छ।
होइन, मैले कसम खानै परेन नि होइन, अब सुध्रिनु पर्यो। अब यत्रो गर्दा पनि होइन, यत्रो देशमा रवैया मचिँदा पनि, यत्रो चाहिँ हामीले दुःख पाउँदा, यत्रो नेपालै नरहन खोज्दा पनि नेपाली जनतामा अलिकति चेतना आएन भने होइन, अलिकति हामीमा सद्बुद्धि आएन भने त कहिल्यै पनि आउँदैन नि। अब सुध्रिनु पर्यो र हामीलाई आशा पनि छ र अहिलेका जनताहरू शिक्षित पनि हुनुहुन्छ र अहिले पनि पहिलाको र अहिलेको तुलनामा धेरै जनता शिक्षित हुनुभएको हो नि त। त्यही शिक्षित भएकै कारणले त बालेन शाह जस्तो व्यक्तिलाई यहाँ चुनिनु भयो होइन? नभए त उहाँ पनि आउनुहुन्न थियो होला सायद होइन, पार्टीका बाहेक
होइन, बालेन शाहलाई गु गरेर विद्रोह गरेको देख्नु भएन महानगरपालिकामा?
होइन। पहिला अब मैले मतका कुरा गर्दैछु, अहिले त नेपाली जनताले गरेको होइन नि त सर, नेपाली जनताले गरेकै छैन बालेनलाई।
कुलमान घिसिङहरू जस्ता, होइन सुन्नुहोस् तपाईँ, कुलमान घिसिङ जस्ता उज्यालोका नायकहरूलाई चाहिँ ल्याऊ भन्दाखेरि अदालतले पनि नल्याउने, कसैले नल्याउने, अनि चाहिँ एउटा अनुसन्धानमा रहेका होइन अधिकृतलाई चाहिँ ढोका फुटाइ फुटाइ हाल्ने भित्र, बोलाउने भित्र, त्यो हो सुशासन।
होइन, उहाँहरूको त्यही हो क्या, जो उहाँहरूको हाम्रो हो त्यही नै राम्रो हुने एउटा प्रविधि उहाँहरूमा पार्टीमा छ क्या। उहाँहरू भनेको त जनताको मान्छे होइन नि त, उहाँ त पार्टीको मान्छे हो होइन। त्यहाँ लगेका भनेको नि पार्टीले लगेको हो, त्यहाँ जनताले लगेको होइन। त्यहाँको सबै कुरा नियम पालना गरेर आएको होइन, त्यो त दम्बले आएको व्यक्ति हो नि त होइन।
होइन, वडा अध्यक्षहरूले हात समाएर
त्यो वडा अध्यक्ष कहाँका हुन्? वडा अध्यक्ष भनेको पार्टीका हुन् क्या, पार्टीबाट चुनिएर आएका हुन्, पार्टीले बनाएको हो।
उपमेयरले सुनिता डङ्गोलले लगेर छिराउनु भएको छ, त्यहाँ निर्देशन दिनुभएको छ, दरखास्त दिनुभएको छ।
सुनिता डङ्गोल पनि अब हिजोका दिनमा अब चाहिँ व्यक्तिगत ढङ्गबाट हेर्दाखेरि मलाई राम्रै लाग्थ्यो होइन। उहाँ पनि एउटा युवा हो, एउटा चाहिँ युवा जेनेरेसनको मान्छे, एउटा युवा मेयर नै भएको कारणले होइन, र उपमेयर पनि युवा भएकोले गर्दा अब केही नयाँ पार्टीभन्दा माथि उठेर चाहिँ उहाँले केही काम गर्नुहुन्छ होइन, र उहाँ चाहिँ स्वतन्त्र जत्तिकै मजबुत हुनुहुन्छ, उहाँमा पार्टीको हामीले कुनै पनि ट्याग लगाएर बोल्नु पर्दैन भन्ने मलाई लाग्थ्यो क्या हिजोका दिनमा होइन।
होइन, अब कसरी हेर्नुभयो त हिजोबाट?
अहिलेको अब जुन अब हिजोको उहाँको एउटा रवैया देख्दा होइन, जुन उहाँले चाहिँ अलिकति चाहिँ पार्टीकै दम्ब जस्तो देखाएर चाहिँ त्यहाँ कुरा गर्नुभयो होइन, त्यो देख्दा मलाई मात्रै होइन आम नेपाली जनता र होइन, मैले भने नि त हो त्यही हो, म चाहिँ त्योभन्दा बाहिरबाट सोच्थेँ क्या उहाँलाई होइन, उहाँमा चेतना त्यो आयो होला होइन, उहाँ त पार्टीभन्दा बाहिर निक्लेर चाहिँ गर्न चाहनुहुन्छ होला, किनकि भन्दाखेरि
होइन, पार्टीकै दम्ब होइन, उहाँ त नेकपा एमालेबाट प्रतिनिधित्व गरेर जिते हो त। होइन, पार्टीभन्दा माथि होइनन् उनी, त्यसो भने ओली भन्दा आएको हो।
भन्ने लाग्थ्यो पहिला, तर अहिले हिजोको देख्दा चाहिँ होइन ओलीको त साक्य नातिनी पो हुनुहुँदो रहेछ भन्ने कुरो हिजोको उहाँको व्यवहारले जनायो क्या।
होइन, पुष्टि भयो त्यसो भने।
हिजोको व्यवहारले पुष्टि, अझै पनि यस्ता त धेरै कुराहरू देखिन बाँकी होलान् होइन, हुन्छ होला, तर हिजोबाट अलिकति ओह्रालो उकालो हामी भन्दैनौँ क्या, त्यो अब त्यो कताको बाटो भन्दैनौँ, उहाँकै कुरा हो।
होइन, त्यसो भने हिजोबाट उहाँको ओह्रालो बाटो सुरु भयो।
ओह्रालो बाटो जाने या उकालो बाटो जाने, राम्रो बाटो जाने या नराम्रो बाटो जाने भन्ने कुरो त उहाँहरूको हातमा हुने कुरा हो। हामीले बोलेर हामीले भनेर होइन यस्तो गरेर हुने कुरा केही पनि होइन। उहाँहरूलाई नै, उहाँहरू चेतना भएकै व्यक्तिहरू हो होइन, जिम्मेवारी पुगेको मान्छेहरू हो र उहाँहरूले नै बुझ्ने कुरा हो त्यो।
होइन, आज आन्दोलनको नाममा हिंसा भड्कियो, दुर्गा प्रसाई भागेर चाहिँ इन्डिया पुगे, यहाँ निहत्या जनताहरूले गोली खानु पर्यो, यो बारेमा किन बोल्नुहुन्न तपाईँहरू सामाजिक अभियन्ताहरू?
हामीले बोलिराखेका छौँ त, होइन होइन होइन, हामी कहीँ पनि छैनौँ, हामी सडकमै छौँ, हामीले बोलिरहेछौँ, पटक पटक भनिरहेछौँ।
तपाईँहरू कुन धुलोमा हुनुहुन्छ? कुन धुलोमा हुनुहुन्छ तपाईँहरू?
अब हामी जति भने पनि जति बोले पनि यो निरङ्कुश यो शासक सामन्ती सरकारले सुन्दैन होइन। अहिले शिक्षकहरूले भनिराख्नु भएको छ यो बहिरो छ होइन, यो अन्धो छ, त्यही भएर हाम्रा समस्याहरू नि यसले देख्दैन, हाम्रा समस्याहरू पनि सुन्दैन भनिरहनु भएको छ।
होइन, आज तपाईँ हाम्रा दाजुभाइले आज दिन दहाडै गोली खाएर मर्नु पर्यो, तपाईँहरू मोबाइल बोकेर मोबाइल ठाडो बनाएर त्यही कुद्ने, लाइभ गर्ने, बस्ने,
त्यही कुरो हो। हामी त शिक्षकहरू त भर्खर भर्खर अब एक वर्ष भयो आन्दोलन गर्नुभयो उहाँहरूले। हामीले त 75 सालदेखि हामी त यो पछिल्लो समयमा यो सरकारले गरेको यो ज्याजती भ्रष्टाचार, यो निरङ्कुशता होइन र व्यथितिको विरोधमा तपाईँले देखिरहनु भएको छ नि होइन।
होइन, तिनकुने घटनाबारे किन बोल्नु भएन तपाईँहरू?
75 सालदेखि नै हामी सक्रिय आन्दोलनमै छौँ त बाहिर होइन।
तपाईँ अन्यायको बारेमा बोल्ने मान्छे, अत्याचारको बोल्ने मान्छे, सामाजिक अभियन्ता भने तिनकुने राज्यले बल प्रयोग गर्यो, निहत्या हिँड्दै गरेको मान्छेहरू ढलेको छ।
होइन हामीले होइन हामीले बोलेर हुने केही पनि होइन क्या, हामीले गरिराखेका छौँ, बोलिरहेछौँ, हामीले गर्नुपर्ने खबरदार गरि नै रहेछौँ। तर अब कसलाई गर्ने भन्ने कुरा हो क्या यहाँ त, कसलाई गर्ने त भन्नु न, कसलाई गर्ने? लो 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 राज्य होइन प्रधानमन्त्रीले चाहिँ देशको लागि काम गर्ने खालको प्रधानमन्त्री हो र हाम्रा कुरा सुन्नुहुन्छ र उहाँले होइन?
राज्यलाई गर्ने, राज्यलाई, प्रधानमन्त्रीलाई गर्ने, सरकारलाई गर्ने, कसलाई गर्ने? देशको लागि काम नगरे कसको लागि काम गर्नुहुन्छ उहाँले?
होइन, त्यही त कसको लागि काम गर्नुहुन्छ भने अब यही कुरा चाहिँ उहाँलाई सोधिदिनु पऱ्यो क्या तपाईँहरूले होइन। हामीले भन्दा तपाईँहरूले सोधिदिनु पऱ्यो प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई होइन, र कसको आदेशले चाहिँ त्यो गोली चल्यो र बाटोमा हिँड्दै गरेका नागरिकहरूलाई चाहिँ त्यो स्थितिबाट घटना हुनुभयो, मारियो होइन।
होइन, आज शिक्षकहरूको माग पुरा गर्नु पर्दैन, हजारौँ शिक्षकहरू देख्नु भएको छैन।
यहाँ शिक्षकहरूको मात्रै होइन क्या, यहाँ पीडित जति पनि हुनुहुन्छ, कति मिटर ब्याज पीडित हुनुहुन्छ, कति चाहिँ होइन अब चाहिँ विभिन्न लघुवित्तबाट पीडित भएका व्यक्तिहरू हुनुहुन्छ, विभिन्न कुनै अन्याय गरेर एक्लै अर्कालाई अन्याय गरेर आएका व्यक्तिहरू हुनुहुन्छ, कति अब शिक्षकहरूको हुनुहुन्छ, यहाँ आफ्नै समस्याहरू छ क्या। अब जस्तै अब ट्याक्सीहरूको पनि छ, ट्याक्सीहरूले पनि आम हडताल गर्छु भनेर गरिरहेछन् होइन।
होइन, अन्तिममा सारा नेपाली जनतालाई के भन्नुहुन्छ तपाईँ?
यहाँ त समस्यै समस्या छ के, यहाँ कसका समस्या कसले कतिखेर हल गर्ने भन्ने कुरा हो। यहाँ त सारा समस्याहरू छन् र त्यसले गर्दाखेरि राज्यले चाहिँ यो कुराहरू चाहिँ ध्यान दिएको भएदेखि सायद यस्तो हुँदैन थियो।
अन्तिममा सारा नेपाली जनतालाई
राज्य बिन हामी अभिभावक बिन नै छौँ, हामी यही भन्छौँ म चाहिँ होइन। देशमा प्रधानमन्त्री भएको थियो भने, राम्रो खालको नेतृत्व भएको थियो भने, राम्रो खालका चाहिँ त्यहाँ नेताहरू भइदिएका थिए भने यो जनताले र देशले यस्तो खालको आपद विपद दुःख भोग्नै पर्दैन थियो होइन। र हामी त्यो बिन छौँ क्या। र त्यसले गर्दाखेरि जबसम्म राम्रो खालको व्यक्तिहरू ठाउँमा पुग्दैनन् र हामी नेपाली जनता नै त्यसको दोषी हौँ, हामीले स्वीकार गर्नुपर्छ। हामी जस्ता जनताहरू जागृत भएर चाहिँ त्यस्ता सक्षम व्यक्तिहरूलाई जबसम्म केपीको ठाउँमा पुर्याउँदैनौँ, तबसम्म चाहिँ शेरबहादुर देउवाको ठाउँमा पुर्याउँदैनौँ, तबसम्म चाहिँ हाम्रो रमेश लेखक को ठाउँमा पुर्याउँदैनौँ, तबसम्म यस्तो घटनाहरू त बारम्बार दोहोरि नै रहन्छ, त्यो भइ नै रहन्छ। र हामीलाई आश पनि छैन। अब के भन्ने छ, आशै छैन कि यो सरकारले केही गर्छ भन्ने त मलाई त यी 1% आशै छैन। नेपाली जनतालाई के छ म त्यो भन्दिनँ, तर मेरो व्यक्तिगत ढङ्गबाट भने 1% पनि देशको र जनताको लागि निस्वार्थ भएर काम गर्ने कुनै पनि विश्वास मैले चाहिँ राख्दिनँ र राखेको छुइनँ।
त्यसो भने केपी सरकार जिन्दाबाद भन्नुहुन्छ,
हामी त्यो त के भन्छ तपाईँहरूलाई थाहा छ, नेपाली जनताले के भन्छ हामी त्यही भन्छ। हामी कहिले पनि जिन्दाबाद हुने कामै गर्नु भएको छैन त, कसरी भन्ने जिन्दाबाद?
त्यसो भने मुर्दाबाद हो।
जिन्दाबाद हामी भन्दै भन्दै मुर्दाबाद नै नि
दुई तिहाईको सरकार केपी सरकार मुर्दाबाद हो। त्यसो भने
हामीले त भनिरहेछौँ। उहाँले जहिले अब तपाईँहरूको समस्या जनताको लागि समस्या गर्नु समाधान हुँदैन भने, देशको लागि कुनै पनि काम हुँदैन भने होइन, जनताको हकहितको लागि उहाँले राज्यको मूल भूमिका निर्वाह गर्नुहुन्न भने सरकार किन चाहिन्छ त होइन? सरकारको मुख्य भूमिका र दायित्व के हो त? त्यही कुराहरू त उहाँलाई थाहा छैन भने हामीले कसरी सरकार मान्ने र कसरी जय जयकार, कसरी जिन्दाबाद भन्ने त होइन?
हस्, thank you so much, धन्यवाद यहाँलाई, नमस्कार।
धन्यवाद।